मुभी फर्स्ट हाफ राम्रो छ, सेकेन्ड हाफ ठिकठाक छ।
हाम्रो नेपालमा पनि यस्तो खालको ठाउँ छ, त्यो हेर्नको लागि चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ।
ओके, तपाईँलाई होइन म यस्तो गीत कस्तो लाग्यो त मुभी?
राम्रै लाग्यो।
मिठो लभ स्टोरी अनि मिठो काम अनि एकदमै राम्रो ठाउँमा छायाङ्कन गरिएको।
आफै सिकिरहेको छु, अरूको बारेमा धेरै कुरा भन्न सकिँदैन।
आउट अफ 10 रेट गर्नु पऱ्यो भने कति रेट गर्नुहुन्छ?
फिल्म यही भन्ने हुँदैन, सबैको आफ्नो नजर हुन्छ।
अनि आउट अफ 10 दिनु पऱ्यो भने चाहिँ कति मार्क्स दिनुहुन्छ?
म टिचर होइन, म विद्यार्थी हो, म गाह्रो हुन्छ।
राम्रो गीत हुँदाहुँदै राम्रो ठाउँमा छायाङ्कन गरेको हुनाले झन् प्लस गरेको छ त्यसलाई।
ठुलो पर्दामा गीत हेर्नेहरूलाई चाहिँ एकदम गीत को सबभन्दा स्ट्रङ पोइन्ट छ। होइन, लभ स्टोरी फिल्म हेर्नेहरूलाई मन पर्न सक्ला, यति मात्र भन्न सक्छु।
हामीसँग एकदम ट्यालेन्टेड डिरेक्टर हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ दिपाश्रीजी होइन। दिपाश्रीजी, तपाईँलाई मुभी कस्तो लाग्यो?
मिठो लभ स्टोरी अनि मिठो काम अनि एकदमै राम्रो ठाउँमा छायाङ्कन गरिएको, कोरियोग्राफ एकदम बेस्ट अनि पूजा र पलले एकदमै मिठो, एकदमै हार्ट टचिङ खालको स्टोरीलाई चयन गरेर छ, एकदमै मन पर्यो। सबै ओभरअल सबै राम्रो छ, गीत सङ्गीत अब्बल छ। भन्छु आज मनका कुरा भन्ने कुरा गीत चाहिँ एकदमै राम्रो छ र राम्रो गीत हुँदाहुँदै राम्रो ठाउँमा छायाङ्कन गरेको हुनाले झन् प्लस गरेको छ त्यसलाई। त्यस कारणले गर्दाखेरि ओभरअल फिल्म मलाई त एकदमै मन पर्यो। युवा युवतीहरूलाई, टिनेजर्सहरूलाई झन् धेरै मनपर्छ जस्तो लाग्यो।
आउट अफ 10 रेट गर्नु पऱ्यो भने कति रेट गर्नुहुन्छ?
फिल्म यही भन्ने हुँदैन, सबैको आफ्नो नजर हुन्छ। फिल्मलाई कसैलाई कुनै फिल्मले बाँधेको हुन्छ, कसैलाई कुनै फिल्मले बाँधेको हुन्छ। मेरो विचारमा मलाई चाहिँ एकदम मन परेको छ लभ स्टोरी।
ओके, अब फाइनल होइन, अन्त्यमा चाहिँ होइन तपाईँले दर्शकबिनहरूलाई यो म यस्तो गीत चाहिँ किन हेर्नुपर्छ भन्नुहुन्छ, किन सजेस्ट गर्नुहुन्छ?
एउटा मिठो मायाको लागि, एउटा मिठो गीत सङ्गीतको लागि अनि एउटा मिठो हाम्रो नेपालमा पनि यस्तो खालको ठाउँ छ, त्यो हेर्नको लागि चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ।
Thank you.
Thank you.
Okay, तपाईँलाई होइन म यस्तो गीत कस्तो लाग्यो त मुभी?
राम्रै लाग्यो। मुभी फर्स्ट हाफ राम्रो छ, सेकेन्ड हाफ ठिकठाक छ। अनि यसको म्युजिकल पार्ट राम्रो छ, गीत राम्रो छ अनि गीतको छायाङ्कन राम्रो छ। अब अरू त म के भन्न सक्, धेरै कुरा भन्न सक्दिनँ, म आफै विद्यार्थी हो, आफै सिकिरहेको छु, अरूको बारेमा धेरै कुरा भन्न सकिँदैन, त्यस्तो लाग्छ।
अनि आउट अफ 10 दिनु पऱ्यो भने चाहिँ कति मार्क्स दिनुहुन्छ?
म टिचर होइन, म विद्यार्थी हो, म गाह्रो हुन्छ।
विद्यार्थीले भन्छ नि यति त छ है भनेर आफ्नो
होइन, लभ स्टोरी फिल्म हेर्नेहरूलाई मन पर्न सक्ला, यति मात्र भन्न सक्छु, किनभने नम्बर दिने त्यो हैसियतमा पुगिसकेको छैन म। हस्, thank you.
Okay, होइन अब अन्त्यमा चाहिँ होइन लाइक तपाईँले यो मुभी किन हेर्नुपर्छ भनेर सजेस्ट गर्नुहुन्छ हामी दर्शकबिनहरूलाई?
होइन, म्युजिकको लागि सबभन्दा बढी लाग्छ मलाई। दर्शकहरू जो आउँछ उसले उहाँलाई गीत हेर्न, गीत राम्रो ठुलो पर्दामा गीत हेर्नेहरूलाई चाहिँ एकदम गीत को सबभन्दा स्ट्रङ पोइन्ट छ। अनि हाम्रो राजाराम पौडेल दाइले एकदमै इन्टरटेन गर्नुभएको छ कमेडीमा, त्यति चाहिँ भन्न सक्छु।
Thank you sir.
हस्, thank you.